समिति खरसाङद्वारा आयोजित यो 4 दिवसीय हनुमान जन्मोत्सवको शुभ अवसरमा सम्पूर्ण पहाडवासीलाई हार्दिक शुभकामना साथै शुभेच्छा टक्र्याउँदै र आज हाम्रो 4 दिवसीय अनुष्ठानको अन्तिम दिन आज हनुमान जन्मोत्सवको शुभ उपलक्ष्यमा भव्य विराट शोभायात्रा खरसाङ बजारमा निक्लिरहेको छ। र यसको साथै यो शोभायात्रा सके पश्चात मन्दिरमा, श्रीराम मन्दिरको प्राङ्गणमा विराट भण्डारा, हनुमानको महाप्रसादको आयोजन गरिएको छ र उक्त महाप्रसाद ग्रहण गर्नको निम्ति हामी सम्पूर्ण पहाडवासी साथै खरसाङवासीलाई पनि निम्ताएका छौँ। यो 4 दिवसीय अनुष्ठानमा सफलीभूत पारिदिनु भएकोमा सम्पूर्ण हाम्रा जसले सहयोग गर्नुभयो, जसले यो मन्दिरमा सहयोग गर्नुभयो, उहाँहरूलाई हामी हार्दिक शुभकामना साथै धन्यवाद टक्र्याउँदछौँ। र यस 4 दिवसीय अनुष्ठानमा प्रथम हामीले रामनवमीको शुभ अवसरमा 24 घन्टाको अष्टयामको कार्यक्रम राखेका थियौँ र अष्टयाममा 24 घन्टाको हरे राम हरे कृष्णको उच्चारणसहित 24 घन्टासम्म लगातार रामायण पाठ पनि गरियो, साथै अखण्ड हवन पनि गरिएको थियो। र उक्त 24 घन्टाको अष्टयामको समापन हामीले रामनवमीको शुभ अवसरमा गर्यौँ। र त्यसै अन्तर्गत हिजो हाम्रो हनुमान जन्मोत्सवको कार्यक्रममा बिहान प्रातः 11 बजी हामीले मण्डप पूजा साथै हनुमान भगवानको दुग्धले, 11 किलो दुधले स्नान गऱ्यौँ। त्यसपछि भव्य श्रृङ्गारको आयोजन भयो। साथै बेलुकी सन्ध्या 6 बजीदेखि कलकत्ताबाट हाम्रो पारस बगडिया भन्ने भजन गायक आउनुभएको थियो र उहाँले हामीलाई मधुर मधुर बाबाको भजन सुनाएर अमृततुल्य पार्नुभयो। र उक्त कार्यक्रममा खरसाङ लगायत दार्जिलिङ, सिलगढीका पनि धेरै भक्तहरू सामेल हुनुभएका थिए र खरसाङवासीमा धेरै यसमा मारवाडी, बिहारी, नेपाली सबै जातका भक्तजनहरूले अंशग्रहण गरेका थिए। यो कार्यक्रम हाम्रो भव्य अनि विराट रूपमा सम्पन्न भइरहेको छ।